वर्ल्ड कप ग्लोबल क्वालिफायरको प्रवेश पूर्वको वार्मअप म्याचमा युएईले नेपाललाई दियो ठक्कर। साउथ अफ्रिकामा दुईवटा अभ्यास खेल खेलेर फ्लप साबित भई वर्ल्ड कप ग्लोबल क्वालिफायर खेल्न हिँडेको नेपाललाई यो पटक भने झट्कै झट्का लागेको छ। स्कटल्यान्ड आउँछ हराउँछ, नेदरल्यान्ड आउँछ हराउँछ, युएईलाई भने पछिल्ला खेलमा धुलो चटाउने नेपाललाई यो पटक भने युएईले उल्टो धुलो चटाइदिएको छ। साउथ अफ्रिकामा ब्याटिङमा फ्लप नेपाल, जिम्बाब्वेमा भने ठिकठिकै सुधारिएको ब्याटिङ प्रदर्शन गर्यो, तर नेपाललाई अलिकति रनको अभाव भयो। आजभोलिको ओडिआई खेलमा 290 देखि 320 रनसम्मको टार्गेट दिन नसके विपक्षीहरूले सजिलै हराउने सम्भावना रहन्छ। नेपाली क्रिकेटको खम्बा भनेर चिनिने सन्दीप लामिछाने भने यो खेलमा खेलेका थिएनन्। सायद वार्मअप म्याच भएर होला कोचले सन्दीप लामिछानेलाई नखेलाएको। मण्डप बिनाको विवाह र सन्दीप बिनाको नेपाली क्रिकेट टोली हेर्दै नमिलेको र हेर्दा खल्लो महसुस हुने गर्दछ। नेपालको ब्याटिङ पछिल्लो पटक फ्लप हुँदा युएईले भने आफ्नो खेलहरूमा व्यापक सुधार गरेको छ। वेस्ट इन्डिजलाई आफ्नै प्राङ्गणमा बोलाई उसले वर्ल्ड कप ग्लोबल क्वालिफायरको राम्रो तयारी गर्यो। तीनवटै खेल हार्यो युएईले, तर उसले साइकोलोजिकल्ली आफू बलियो भयो। युएईले वेस्ट इन्डिजलाई दियो टक्कर, अहिले नेपाललाई दियो ठक्कर। लगातार तीनवटा खेल हारेको नेपालको मनस्थिति भने दिनदिनै कमजोर बन्दै गइरहेको छ। यसो गरे पनि नजितिने, उसो गरे पनि नजितिने। अब नेपालको अन्तिम वार्मअप म्याच ओमनसँग छ। ओमनसँग भने नेपालले जित्न चाहन्छ। जितसँगै नेपाल वर्ल्ड कप ग्लोबल क्वालिफायरमा प्रवेश गर्न चाहन्छ। अमेरिका गएर फर्किएका नेपाली कोच मोन्टी देसाई फर्किएपछि अमेरिकाको क्रिकेट टोली बलियो र नेपाली क्रिकेट टोली कमजोर झैँ बनेको छ। यो कस्तो संयोग? हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ। अभ्यास खेलमा र वार्मअप म्याचमा जे जस्तो भयो त्यो सब बिर्सिएर अब नेपालले वर्ल्ड कप क्वालिफायरको खेलमा राम्रो प्रदर्शन गर्न जरुरी छ र जित आफ्नो पोल्टामा पार्न जरुरी छ।